साथीहरू, एउटा भनाइ छ, सिंह आखिर चाहे गाउँमा होस् चाहे सहरमा होस्, या त बुढो होस् या त घाइते होस्, सिंह सिंह नै हो, किनभने सिंहले कहिले पनि शिकार गर्न भुल्दैन भन्ने एउटा कहानी छ। सो कहानीलाई चाहिँ हाम्रो सन्दीप लामिछानेले ठिक खेलमा उतारेको छ। यतातिर कुरा गर्यो भने ग्लोबल T20 चाहिँ लिग चलिरहेको छ क्यानाडामा, जहाँनिर चाहिँ हाम्रो सन्दीप लामिछानेले खेलको कुरा गरौँ, यानि कि हिजो चाहिँ हाम्रो सन्दीप लामिछानेको टिमले चाहिँ खेल खेलेको थियो। जहाँनिर कुरा गर्नु भने हाम्रो सन्दीप लामिछानेको टिमसँगै दिपेन्द्र सिंह ऐरी पनि त्यो टिममा चाहिँ समावेश छ। तर पनि दिपेन्द्र सिंह ऐरी पनि उनको भिसाको कारणले गर्दा चाहिँ केही समस्या आएर चाहिँ उनी भने डिले भएर चाहिँ हिजो खेलमा चाहिँ उपलब्ध हुन सकेन। यतातिर कुरा गर्नु भने सन्दीप लामिछानेले ग्लोबल T20मा तहल्कै मचाएको छ, यानि कि आगो बालिदिएको छ। सन्दीप लामिछानेको कुरा गर्ने भने उनको टिमले चाहिँ हिजो खेल खेलेको थियो। जहाँनिर कुरा गर्ने भने उनको टिममा चाहिँ यस्तो यस्तो स्टारहरू छन्, तर पनि सबै स्टारहरू चाहिँ सन्दीप लामिछानेको अगाडि चाहिँ नतमस्तक भएर झुक्नुपर्ने बाध्यतै भयो, किनभने सन्दीप लामिछानेले चाहिँ त्यस्तो खेल खेले जहाँनिर स्टारहरूको अगाडि चाहिँ सन्दीप लामिछाने अझ एउटा एक्स्ट्रा स्टार नै बनिदियो। कुरा गर्ने भने हिजोको खेलमा चाहिँ सन्दीप लामिछानेको टिमले चाहिँ ब्याटिङ गर्ने क्रममा चाहिँ आफ्नो क्याप्टेन जुन चाहिँ उस्मान, जसको चाहिँ कुरा गर्ने भने चाहिँ उस्मान भने लगभग 5 रनमै आउट भए। अब यहाँनिर कुरा गर्दाखेरि चाहिँ सन्दीप लामिछानेको टिमले स्टार्टिङ ब्याटिङ गर्दा गर्दै उस्मान 5 रनमा आउट भएको थियो। अब त्यस्तै कुरा गर्ने भने रिजा हेन्ड्रिकको कुरा गर्ने भने चाहिँ रिजा हेन्ड्रिकले राम्रै खेलेका थिए, 45 रनमा चाहिँ आउट भएका थिए रिजा हेन्ड्रिक। अब त्यस्तै कुरा गर्ने भने हारेश ठाकरको कुरा गर्ने भने फेरि 45 रनमै आउट भए, खेल्न सकेन, टिक्नै सकेनन्। अब यसैसँगै कुरा गर्ने भने ब्याक टु ब्याक एक एक गर्दै एक एक गर्दै सन्दीप लामिछानेका टिमका सबै खेलाडीहरू चाहिँ आउट भए, कसैले चाहिँ ब्याटिङ गर्न सकेन, यानि कि कुनै पनि ब्याटरको चाहिँ ब्याटिङ नै चलेन। तर पनि यहाँनिर कुरा गर्ने भने सन्दीप लामिछाने भने 7 नम्बरमा उनले चाहिँ एन्ट्री गर्छ, जुन ग्लोबल T20को उनी ब्याटिङ गर्न चाहिँ 7 नम्बरमा आउँछन् मैदानमा। तर जब उनी मैदानमा आउँछन् यस्तो खालको जादुमय उनले ब्याटिङ गर्छ, यस्तो हुन्छ कि जुन उसको छेउमा ठुल्ठुला स्टारहरू पनि झुक्नुपर्ने बाध्यता बनाउँछ। किनभने सन्दीप लामिछानेको 7 नम्बरमा एन्ट्री हुन्छ। जबनिर 7 नम्बरमा सन्दीप लामिछाने जहाँ एन्ट्री हुँदाखेरि लगभग टिमको रन भनेको लगभग 73 रन मात्रै थियो, जहाँसम्म लाग्थ्यो कि उनको टिमले अब 100 रन पनि पुर्याउन सक्दैन भन्ने अवस्था थियो, जुन बेला चाहिँ सन्दीप लामिछानेको एन्ट्री हुन्छ। र सन्दीप लामिछानेले चाहिँ दोस्रो बलमै चौका हानेर आफ्नो सुरुवात रनको चाहिँ खाता खोल्छ। चौकासँगै सुरुवाती रनको खाता खोल्दै सन्दीप लामिछानेले चाहिँ ब्याक टु ब्याक 3टा चौका हिर्काउँछन् र सन्दीप लामिछानेले चाहिँ एकदमै उत्कृष्ट ब्याटिङ गर्दै उनको रन रेटको स्ट्राइक रन रेटको कुरा गर्ने भने 166को स्ट्राइक रन रेटमा उनले चाहिँ ब्याटिङ गरेको हुन्छ। र अन्तत सन्दीप लामिछानेले चाहिँ एकदमै उत्कृष्ट प्रहार ब्याटिङ गर्दै लगभग उनले चाहिँ 9 बल मात्रै खर्चेर उनले चाहिँ 15 रन बनाइदिन्छ। त्यसपछि आफ्नो टिमलाई चाहिँ सन्दीप लामिछानेले चाहिँ 73देखि चाहिँ 9 बल मात्रै खर्च गरेर 97 रन बनाएर चाहिँ सन्दीप लामिछाने आउट हुन्छन्। यो सँगै सन्दीप लामिछानेले यतिसम्म चाहिँ आफ्नो टिमलाई चाहिँ अगाडि बढाएपछि चाहिँ अन्तत आफ्नो टिमले भने कुरा गर्ने भने टोटल स्कोर भने 110 त पुर्याएरै छाड्छ। र कुरा गर्ने भने 19.3 ओभरमा चाहिँ 10 विकेट गुमाउँदै सन्दीप लामिछानेको टिम चाहिँ अल आउट हुन्छ। यसैसँगै कुरा गर्ने भने सन्दीप लामिछानेको टिम चाहिँ हिजो हारिसकेको छ, तर पनि सन्दीप लामिछानेको कुरा गर्ने भने चाहिँ सन्दीप लामिछानेले एकदमै बबालै ब्याटिङ चाहिँ गरेको छ, किनभने उनले भनेको 166को स्ट्राइक रन रेटमा चाहिँ ब्याटिङ गरिरहेको थियो। भलै सन्दीप लामिछानेको टिम हिजो हार्यो, तर पनि सन्दीप लामिछानेले भने एकदमै प्रशंसै प्रशंसा छ, यानि कि सन्दीप लामिछानेले चाहिँ इतिहास नै रचेको छ, किनभने उनको अगाडि भनेको धेरै ठुला यस्ता स्टारहरू छन् जुन खेलाडीहरू चाहिँ उनको टिममा, तर पनि ती खेलाडीहरू नटिक्दाखेरि चाहिँ सन्दीप लामिछानेले भने हिजोको खेलमा एकदमै उत्कृष्ट प्रदर्शन गरेको थियो। अब कुरा गर्ने भने साथीहरू, सन्दीप लामिछानेको टिम हार्यो, तर पनि कास यदि हिजो दिपेन्द्र सिंह ऐरी भएको भए चाहिँ सन्दीप लामिछानेको टिमले चाहिँ बबालै मचाउँथ्यो, यानि कि हिजो चाहिँ 100% जित्यो भन्ने चाहिँ हुन्थ्यो। तर पनि दिपेन्द्र सिंह चाहिँ जुन भिसाको समस्या भएको कारणले गर्दा चाहिँ उनी ढिलो भएको छन्, सो हिजो खेलमा उपलब्ध हुन सकेन, त्यही भएर पनि सन्दीप लामिछानेको टिम र दिपेन्द्र सिंह ऐरीको टिमले चाहिँ हार बेहोरेको छ। तर let's see, अब नेक्स्ट गेममा भने हामीले यस्तै फेरि अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई चाहिँ हेर्न पाउनेछौँ। यो सँगै सन्दीप लामिछानेको टिमले चाहिँ अब अर्को खेलमा भने पक्कै पनि आशा गरौँ जित्नेछ। वेल साथीहरू, तपाईँहरूले चाहिँ भिडियो कस्तो लाग्यो, तपाईँहरूले चाहिँ सन्दीप लामिछानेको खेल कस्तो लाग्यो त्यसको बारेमा तपाईँहरूले चाहिँ जस्तो जस्तो कमेन्ट गर्न सक्नुहुन्छ भन्दै साथीहरू बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।